गौरिगन्ज गाउँपालिकाको सहयोग र एफएम प्लस 89.1 मेगाहर्जको आयोजनामा सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले परिकल्पना गरिएको कार्यक्रम सन्तानका लागि आमा यही जेठ 7 गते गौरिगन्ज गाउँपालिका वडा नम्बर 2 को जनता आधारभूत बिद्यालय कोरोबारीमा सम्पन्न भयो। सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीका आमाहरूलाई आफ्ना नानीबाबुहरूको सर्वाङ्गीण विकासका लागि उत्प्रेरित गर्दै कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका सञ्चारकर्मी युवराज भट्टराईसँगै विद्यालयका प्रधानाध्यापक बेद्रुलाल राजवंशी समेतले उपस्थित आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान पुर्याउनु पर्ने विषयका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा सानै संख्यामा उपस्थित भए पनि अभिभावक आमाहरू उत्साहपूर्वक सहभागी हुनुभएको थियो। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। उपस्थित छु म मन्जु डाँगी भने प्रविधिको पाटोबाट प्राविधिक मित्रहरू भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईले सहयोग गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न ठाउँबाट रेडियो सेटमा एफएम प्लस 89.1 मेगाहर्ज, अनलाइनबाट हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेशनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्ने बनाएका छौं। आदरणीय श्रोता, यो कार्यक्रमले स्कुल परिवारलाई जिम्मेवार र आमाहरूलाई सचेत बनाउन सहयोग पुर्याउन सकोस् भन्ने सोचले आमाहरूसँग केही कुराकानी गर्नुका साथै प्रतिक्रिया लिएका छौं भने कार्यक्रमको सुरुदेखि नै उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका युवराज भट्टराईले सन्तानमा असल बानीको विकास गर्न के के कुरामा ध्यान दिने भन्दै कार्यक्रमको सुरुवात गर्नुभयो। विभिन्न विषयमा उदाहरण दिँदै आमाहरूलाई उत्प्रेरित गर्नुभयो। सुनौ युवराज भट्टराईलाई।
यो कार्यक्रम चाहिँ विशेष गरी हामीले आमा भन्या चाहिँ कस्तो हुन्छ भने आमाहरूले चाहिँ 9 महिना गर्भमा राखेर बच्चालाई धरती देखाउने हो। बुवाहरूको योगदान छँदैछ। आजको यो कार्यक्रम विशेष गरी त अभिभावकका लागि हो। अभिभावक त बुवा पनि हो, होइन, दाजु पनि होला, दिदी पनि होला, काका पनि होला। अब बुवा आमाको महत्त्व आफ्ना ठाउँमा छ। अनि सन्तानहरू हाम्रो छाती चुसेरै हुर्किएका हुन्छन्, गर्भमै आमाको गर्भमा बसेर आएका हुन्छन्। हामीलाई आफ्ना छोराछोरीको माया कति लाग्छ भन्नुहोस् त, त्यो भनेर नै साध्य छैन है, त्यति लाग्छ नि। अब विद्यालय पठाएका छौँ, अहिले कस्तो सोच्छौँ हामी भन्दाखेरि सामुदायिक विद्यालयमा चाहिँ अलिक गरिब दुखीका छोराछोरीहरू पढ्ने भन्ने कुरा हामीले सुन्छौँ, होइन। सामुदायिक विद्यालयमा नै पढेर हाम्रो हेड सर यहाँ हुनुहुन्छ। सामुदायिक विद्यालयमै पढेको म आज यहाँ गफ गर्न आएको छु। सामुदायिक विद्यालयमै पढ्नु भएको उहाँ पत्रकार हुनुहुन्छ मन्जु डाँगी, होइन, उहाँ आउनु भएको छ। र सामुदायिक विद्यालयमै पढेर डाक्टर, इन्जिनियर, पाइलट हुँदै अहिलेका हामीले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि सामुदायिक विद्यालयमै पढ्या हो। सामुदायिक विद्यालयमा पढाइ नराम्रो हुन्थ्यो भने यो सबै सम्भव हुन्थ्यो होला? हुँदैन थियो। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयमा समस्या छन् भने ती समस्याहरूलाई पनि सुधार गर्नुपर्छ। पढाइ राम्रो छैन भने के कारणले छैन त्यो कुरामा खोज गर्नुपर्छ, सुधार गर्नुपर्छ। अनि यहाँ विद्यालयमा चाहिँ हाम्रा नानी बाबुहरू 10 देखि 11, 12, 1, 2, 3, 4, 6 घन्टा बस्ने रहेछन्। अरू समय त घरमा हामीसँगै हुन्छन्। अब विशेष गरी आमाहरू चाहिँ हाम्रो चलन कस्तो हो भने विदेश जाने बुवाहरू, व्यापार गर्न देश विदेश जागिर खान काम गर्न जाने बुवाहरू, हाम्रो हिजोको चलन त्यो हो नि। अब अहिले त्यो फेरिँदै आयो। अब चाहिँ आमाहरू पनि विदेश जानुहुन्छ, आमाहरू पनि ऊ दार्चुला गएर जागिर खानुहुन्छ, इलाम जानुहुन्छ, ताप्लेजुङ जानुहुन्छ, व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। हिजोको र अहिलेको अवस्था फेरिँदै गएको पनि छ। आमाको सन्दर्भमा मैले उदाहरण दिने चाहिँ एउटा बिच्छी, हामीले बिच्छी सुनेका छौँ नि है। बिच्छीले सन्तान जन्माएपछि बिच्छीको ढाडमा सन्तानहरू चढ्छन् अरे र त्यो बिच्छीको शरीर नै मासु नै खाएर उनीहरू हुर्किन्छन् अरे, आमालाई खाएर। आमाले चाहिँ हाँसी खुसी आफ्नो शरीर छोराछोरीको जीवन रक्षा गर्नका निमित्त सुम्पिन्छ अरे क्या। त्यस्तै आमाहरूको महानताको कुरा गर्दाखेरि त्यसरी नै हामीले आफ्ना छोराछोरीलाई हामीले नखाएर पनि हुर्काएका हुन्छौँ। हाम्रा छोराछोरीको माया हामीलाई कति लाग्छ, मैले अघि पनि भने, त्यो भनेर साध्य नै छैन, त्यति धेरै माया लाग्छ। हामी सबैलाई लाग्छ नि हाम्रा छोराछोरी ठुला मान्छे बनुन्, असल मान्छे बनुन्, राम्रा मान्छे बनुन्, देशभरि चिनिने मान्छे बनुन्, पछि हामीलाई पनि राम्रो गरून्, मेरो छोरो मेरो छोरी भन्दै गर्दाखेरि हामीलाई गौरव लागोस्। सबै आमा बुवालाई लाग्ने त्यही हो। हामीले त्यही राम्रो बनाउनका निमित्त विद्यालय पठाएका छोराछोरीलाई, होइन? हामीले दुःख गरेर खाई नखाई हुर्काउने, बढाउने, पढाउने सबै काम गरिरहेका हुन्छौँ। हामीले केही कुरामा ध्यान दियौँ भने अझ धेरै हाम्रा छोराछोरीहरू असल बन्न सक्छन्। हामीले चाहँदा नचाहँदै हामीले सुनेका छौँ नि, जस्तै बालबालिकाहरू ड्रग सेवन गर्छन् अरे, सुई लाउँछन् अरे, विद्यालयबाट भागेर जान्छन् अरे, होइन, प्रहरीले समातेर लगेको छ अरे, कति मन दुख्छ। अब आज हामी केही कुराकानी गर्छौँ, हामी जान्ने मान्छे होइन, हामीभन्दा तपाईँहरू नै धेरै जान्नुहुन्छ। किन भन्दाखेरि त्यो घर व्यवहार तपाईँहरूले हेरिरहनु भएको छ, नानीहरू हुर्काइरहनु भएको छ, बढाइरहनु भएको छ, पढाइरहनु भएको छ। हामी केही कुरा गर्छौँ, आज हेड सरले पनि कुरा गर्नुहुन्छ, होइन, वडा अध्यक्षज्यूलाई पनि हामीले खबर गरेका छौँ, वडा सदस्य रिता तामाङ पनि आउनुहुन्छ। उहाँ चाहिँ आमा भएको हिसाबले आमाहरूको मनका कुराहरू उहाँले केही राख्न सक्नुहुन्छ, तपाईँ हाम्रा मनमा हुन्छन्। आज हामी केही कुरा गर्छौँ, ती कुराहरूलाई तपाईँहरूले यसो विचार गर्नुभयो, घरमा ती कुराहरू लागू गर्ने हामीले प्रयास गऱ्यौँ भने अहिले पनि हामी राम्रै गरिराखेका छौँ आफ्ना सन्तानका लागि। आफ्ना सन्तानहरू बिग्रिउन्, गलत बाटोमा लागुन्, हामी कसैलाई पनि लाग्दैन। हामी मनैदेखि सन्तानहरूको भोलि सुख पाउने बाटो बनोस्, उनीहरू असल बनोस् भन्ने नै चाहन्छौँ। त्यति हुँदाहुँदै पनि कहिले कहिले हाम्रो मायाले पनि बिग्रिँदो रहेछ कुरा, होइन? अनि कहिलेकाहीँ हामीले नजानी नजानी गरेको व्यवहारले पनि बिग्रिँदो रहेछ कुरा। कहिलेकाहीँ चाहिँ कतिपय बानी त हामीसँग पनि सबै कुरा राम्रै हुन्छ भन्ने त छैन नि, एउटा एउटा कमजोरी पनि हामीसँग हुन्छ। त्यो हाम्रो कमजोरीको कुरा उसले देख्यो भने त्यहीबाट सिक्दो रहेछ केटाकेटीले। ऊ त बच्चा हो, हामी के भन्छौँ भने साह्रै बिग्रियो यो मेरो छोरो, भनेको टेर्दैन, होइन, खालि गाउँ मात्रै कुद्छ, खालि पैसा माग्दै माग्छ भनेर हामी भनिराखेका हुन्छौँ। के भनेका हुन्छौँ भने अरूसँग, अरूलाई सुनाएका हुन्छौँ, उसैलाई राखेर। त्यसो गर्यो भने उसको मनमा के भयो त भन्दा म त नराम्रो मान्छे रहेछु, मलाई आमाले पनि यसो भन्नुभयो, बुवाले पनि यसो भन्नुभयो, अरूका छेउमा मेरो बेइज्जत गरिदिनु भयो भन्ने लाग्छ उसलाई, उसलाई दुःख लाग्छ। हामीले त्यो कुरा उसलाई राखेर अरूका छेउमा भन्नुभन्दा पनि उसलाई राखेर सम्झायौँ भने उसले सम्झिने सम्भावना हुन्छ। तर ऊ त्यहाँसम्म आइपुग्न चाहिँ हाम्रै योगदान हुन्छ, जानी नजानी। हामीसँग धेरैसँग मोबाइल छ नि। अब हामी यहाँबाट प्रवेश गरौँ ल। यो मोबाइलमा यहाँ संसार छ, इन्टरनेट जोडेपछि। अहिले हाम्रा नानी बाबुहरू अत्याधिक धेरै मोबाइल चलाउँछन्। त्यो उनीहरूले चलाएका होइनन्, हामीले चलाएको। त्यो मोबाइल उनीहरूले किनेर ल्याएका होइनन्, हामीले किनेर ल्याएको। अनि त्यो उनीहरूलाई हेर्ने बानी गराएको उनीहरूले होइन, हामीले गराएको। किनभने यो हामीले दिएको। उनीहरू आफै त्यो सिकेर आएका हुन्, जानेर आएका हुन्, देखेर आएका हुन्, धरतीमा आउँदा होइन नि, हामीले देखाएको। अब यहाँनिर हेर्दाखेरि उनीहरूले के कुरा हेर्छन्? साना नानी छन्, ए हाम फालेको के गरेको, उनीहरूलाई त त्यस्तै मनपर्छ होइन। अनि हामी के गर्छौँ भन्दा हामी चाहिँ मजाले मोबाइल हेर्छौँ, हाँसी हाँसी बोल्छौँ, कुरा गर्छौँ, अनि त्यहाँदेखि छोराछोरीले चाहिँ नहेरोस् भन्छौँ क्या। उसले देखिराखेको छ, उसलाई पनि मन लाग्छ, मौका पर्यो भने कुट्न पनि बेर लाउँदैनौँ अरे क्या, मोबाइल हेर्नु हुँदैन भनेर। तर हामीले गरेको कुरा नराम्रो हो त? नराम्रो हो भने त हामीले पनि नगर्नु पर्यो नि त। जस्तै यो सामान्य कुरा जस्तो लाग्छ, जब मोबाइलको लतमा हाम्रा नानी बाबुहरू लाग्छन् त्यसपछि हामीलाई त्यहाँबाट निकाल्न गाह्रो हुन्छ। हामीले त्यो लाग्न नै दिएनौँ भने सुरुदेखि किन प्राथमिक तहमा हामी आएका भन्दाखेरि साना नानी बाबुहरू त यहाँ पढ्छन् नि त, उनीहरूलाई बानी त सानैदेखि लाग्ने हो नि होइन। अब त्यो मोबाइलमा अलिक ठुलो भइसकेपछि के आउँछ के हेर्छ केही पनि थाहा हुँदैन तपाईँ हामीलाई। त्यो हाम्रै कारणले गर्दाखेरि ऊ मोबाइलमा लाग्छ। अब हामीभन्दा अझ बाठो ऊ हुन्छ, किन भन्दा यो अहिलेको समयको हो नि त, ऊ त धेरै कुरा सिकेको छ। हामी साना हुँदा त यो मोबाइल थिएन, हामीले देख्नै पाउँदैन थियौँ। उसले त मोबाइल पनि देख्ने भयो होइन, फोनमा कुरा पनि गर्ने भयो, सबै कुरा संसार उसले देख्ने भयो नि त यहाँ। अब यो मोबाइल हामीले कसरी नियन्त्रण गर्न सक्छौँ भन्दा उनीहरूलाई हेर्नै नदिने चाहिँ होइन। यहाँ राम्रा कुरा पनि आउँछन्, तर हामी सँगै बसेर राम्रा कुरा हेर्न लगायौँ भने त उसले राम्रै हेर्ने भयो, सिक्ने भयो। तर कति त दिनमा 15 मिनट हो कि आधा घन्टा हो कि, हेर्नु है, उसलाई चाहिँ सुत सुत भनेका छौँ हामी, अनि हामी चाहिँ गफ गरिराखेका छौँ रातभरि। त्यो सुत्दैन क्या, उसले सुनिराखेको हुन्छ, बुझिराखेको हुन्छ धेरै कुराहरू। अनि त्यसले गर्दाखेरि हाम्रा मुटुका टुक्राहरू, नानी बाबुहरू हाम्रा कारणले गर्दाखेरि उनीहरूमा नराम्रो प्रभाव परिराखेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरू अब भोलि गलत बाटोमा लाग्न सक्छन्, नराम्रो बानी बस्न सक्छ उनीहरूमा होइन। अहिले मोबाइल हेरिराखेको बच्चा काका आए पनि, सानीमा आए पनि, साना बा आए पनि त्यो फर्केर हेर्नेवाला छैन हो। उसले छर छिमेकी कोही चिन्दैन, जान्दैन। एक त साना कलिलामै उसको आँखा बिग्रिँदैछ, आँखा बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ होइन, ऊ असामाजिक हुन्छ। भनिसकेपछि भोलि उसले असल मान्छे हुने बाटो त यहीँबाट अवरोध हुँदैछ नि त। हामीले याद गरेका हुँदैनौँ। यति कुरा हामी आमाहरूले, अभिभावकले जसरी पनि याद गर्नुपर्छ, ख्याल गर्नुपर्छ। उनीहरूलाई मोबाइलमा राम्रा कुरा हेर्ने निश्चित समय होइन, राम्रा बालकथाहरू पनि आउँछन् त्यहाँ मोबाइलमा, राम्रा बालगीतहरू पनि आउँछन्, राम्रा नानी बाबुहरूलाई बुझाउने यसरी बोलेका कुराहरू पनि आउँछन् त्यहाँ। त्यो कुरा हेऱ्यो भने त उसले राम्रै कुरा सिक्ने भयो नि त होइन।
कार्यक्रममा अब प्रधानाध्यापक बेद्रुलाल राजवंशीले आमाहरू समक्ष कुरा राख्ने बेला भयो। आमाहरूले नानी बाबुहरूका लागि नियमित विद्यालयमा आउने वातावरणका लागि आग्रह गर्नुभयो। प्रधानाध्यापक राजवंशी।
र यो आमा भेला, अभिभावक भेला किन गरियो भन्ने कुरामा अब सहर बजारमा जहाँ शिक्षाको महत्त्व बुझेको हुन्छ त्यहाँका अभिभावकदेखि लिएर विद्यार्थीदेखि लिएर अनि शिक्षक स्टाफ सरकारको नजर पनि अनुगमन पनि त्यहाँ सबै कुरा भएको हुनाले अब त्यहाँ त पठन पाठन शिक्षा त राम्रै होला। तर हाम्रो यो ब्याकवार्डको ठाउँ भनौँ, हरेक थोक अब यहाँका सामाजिक परिवेश पनि अलिकति त्यस्तै किसिमको हुन्छ र यहाँ अलिक खेतीपाती गर्ने र तपाईँको अब उत्पीडन समाजका व्यक्तिहरू बसेको हुनाले अब यहाँको आर्थिकदेखि लिएर शिक्षाको अब नबुझ्ने, शिक्षा के हो, शिक्षाको महत्त्व के कसो छ, जिउन बाँच्नको लागि पनि शिक्षा चाहिन्छ र ती कुरा र काम व्यस्तताले अभिभावक र यसको काम व्यस्तताले पनि अब यहाँका मान्छेहरू त्यति आउन सक्दैनन्। र साथै अब मेरो विद्यार्थी कस्तो अवस्थामा छ, कुन अवस्थामा छ, पठन पाठन कस्तो भइरहेछ, शिक्षक हुन मैले अब यहाँ सेवा गरेको 32-33 वर्ष भइसक्यो। हामी नै त्यतिखेर मोबाइलको जमानामा थिएन, सञ्चारको सुविधाहरू थिएनन्, अहिले हरेक कुराहरू सुविधायुक्त भइरहेको छ। तापनि विद्यार्थीहरू पहिलेको भन्दा मैले लेबरियस मिहिनेत गर्ने कम देखेको छु। कतिपय आफ्नो वातावरण र मोबाइलले गर्दा पनि बिग्रिरहेको छ। अनि हाम्रो अब के गर्ने उद्देश्य त ठुलो बोक्छौँ, तर जिउ भने आलस्यको दास जस्तो हुन्छ। अनि विद्यार्थीमा पनि मिहिनेत र लगनशील नभएको हुनाले अलिकति सरकारको नीति भनौँ, यो दुनियाँको माहौल भनौँ, अलिकति अनुशासनभित्र नबसिकन अलिकति उनीहरू अनुशासन बाहिर बसेको हुनाले पनि अब विद्यार्थीहरू अब कमजोर अवस्थामा हुन्छन्। उनीहरूको आर्थिक परिस्थितिले गर्दा पनि, अभिभावकको उसले गर्दा पनि, हाम्रो शिक्षकमा पनि कमी कमजोरी नभएका होइनन्, भएकै हुन्। त्यसकारणले शिक्षा क्षेत्र नै अस्तव्यस्त हुने गरी अब सामुदायिक विद्यालयका रिजल्टहरू यसो हेर्दाखेरि जहाँ पनि अब मैले अब उसको प्रतिशत उसमा कमै देखिरहेको छु। त्यो के कारण हो त? अब डेमोक्रेसीलाई पहल गर्छन्, अब विद्यार्थी कुट्न पिट्न पढाउन हरेक थोक उनीहरू वाक स्वतन्त्रता खोज्छ, जसले गर्दाखेरि विद्यार्थी मात्र होइन, हामी अब पब्लिकमा पनि त्यही भान भएको छ, my body my which father what does. मेरो आफ्नो शरीरको आफ्नै खुसी हुन्छ, कसले के गर्छ, आफ्नो छोरालाई कन्ट्रोल गर्न सकिरहेछन्। ए छोरा पढ भन्दाखेरि पढ्दैन, के गर्ने? अनि मोबाइल चलाएर बसेको हुन्छ यस, अनि छोरा पढेको हुन्छ, छोरी पढ्दैछिन् भनेर सोचेका हुन्छौँ, तर उनीहरू अहोरात्र मोबाइल चलाएर बसेका हुन्छन्, जसले गर्दाखेरि शिक्षाप्रतिको उनीहरूको मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, पढेर यस्तो बन्ने हो, देशको उच्च राम्रो नागरिक बन्ने हो, एउटा सोच विचार नगरिकन अब उनीहरूले ह्याप्पी लाइफ, इन्जोय लाइफ बिताइरहेको हुन्छ। तर फ्युचर हाम्रो के छ, भविष्य हाम्रो के छ, ती बालबालिकाले त्यो गार्जनले पनि त्यो धारणा दिनुपर्छ, यो ढोका हो, यो झ्याल हो, यताबाट छिर्नुपर्छ, यताबाट निस्किनुपर्छ भन्ने त्यो जुन गोल छ नि, यो ढोका यताबाट छिर्नुपर्छ भन्ने धारणा हाम्रो अभिभावकले पनि ती बच्चाहरूलाई दिनुपर्छ। यसरी पढेर के बन्ने हो? डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, एउटा के अरे वैज्ञानिक, एउटा किसान बन्ने हो, वैज्ञानिक बन्ने हो। अब त्यसलाई धारणा जबसम्म दिँदैन र पढेर यस्तो गर्नुपर्छ है, जब त्यो उसलाई कन्सेप्ट आए पछाडि ऊ आफै मिहिनेत गर्न सुरु गर्छ, मिहिनेत गर्छ, मैले पढेर यस्तो गर्नुपर्छ है भन्ने जबसम्म उसलाई हुँदैन तबसम्म चाहिँ त्यो विद्यार्थीको, त्यो केटाकेटीहरूको उसले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस कारणले कमी कमजोरी अहिलेको हाम्रो अभिभावकदेखि लिएर शिक्षकदेखि लिएर सामाजिक परिवेशदेखि लिएर यो क्षेत्रले पनि गर्दो रहेछ कि। अब टाउन बजारमा भयो भने जो व्यापार गर्छ उसलाई व्यापारमै ठिक्क छ, जो पढ्न जान्छ पढ्नेमै एकदम त्यो विद्यार्थी केटाकेटी पढ्नेमै व्यस्त हुन्छन्, जो दोकान पसार गर्छ व्यापार गर्छ आफ्नो आफ्नो हुन्छ। यहाँ चाहिँ अलिकति बेरोजगारी भएर यत्तिकै पेन्डलम घुम्ने, बस्ने, खेल्ने त्यस्तो किसिमको प्रवृत्ति हुन्छ। त्यस कारण मान्छेले इन्गेज हुनु पर्यो, सानो केटाकेटीलाई धारणा बसाउनु पर्यो, अनि मात्रै ती बालबालिका एउटा पर्फेक्ट नागरिक भएर के अरे एउटा नागरिक भएर बाँच्न पाउँछन्, उनीहरूले आफ्नो स्वावलम्बी आफ्नो खुट्टामा उभिन पाउँछन्। त्यसकारण मेरो त्यो सानो सोच उसमा अब हामीले पढाएकै यही ठाउँमा विद्यार्थीहरू हाम्रै दुई तिनजना टिचरै छन्, अरू आर्मी पुलिस अरूमा छन्, कोही डक्टर छन्, अब डक्टरको प्राध्यापक एमबिबिएस डक्टरलाई पढाउने प्राध्यापक छन्। त हामीले उत्पादन गरेका अब सबैको दिमाग फेरि एकै किसिमको हुँदैन, कोही कृष्ण दिमागको हुन्छ, त्यो विद्यार्थी र त्यो बालबालिकामा पनि भर पर्छ। कोही सुस्त मनस्थिति हुनुको कारण के हो त? ऊ गर्भ अवस्थादेखि नै अब उसले त्यस्तो किसिमको वातावरण पाएन भने ती कतिपय विद्यार्थी केटाकेटीहरू सुस्त मनस्थिति पनि हुन्छ। र त्यस कारणले ती 3, 4, 5 किसिमका विद्यार्थीको दिमाग हुन्छ। ती दिमागमा अब कुन क्याटेगोरीमा ल छोरा पढेर डक्टर बनिजा भनेर हुँदैन, उसको दिमागले कतिसम्म थेग्न सक्छ, उसको क्यापेसिटी कति छ, त्यही आधारले हुने हो भन्दै म आफ्नो सानो।
प्रधानाध्यापकपछि पुनः सञ्चारकर्मी एवं कार्यक्रमका उत्प्रेरक युवराज भट्टराईले केही विषयमा आमाहरूलाई आफ्ना छोराछोरीलाई के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा जानकारी दिनुभयो।
होइन? अब बोली वचनको कुरा गरौँ ल। राम्रो बोलेन भने नि हाम्रो बच्चालाई पनि कसैले मन पराउँदैन है। मन पराउँछ? राम्रो माया लाग्दो बोल्यो भने सबैले माया गर्छन्, मन पराउँछन्। सानैदेखि उसले राम्रो बोल्यो भने ठुलो हुन्जेलसम्म पनि बोली व्यवहार राम्रो हुन्छ। तर बच्चामा बोली व्यवहार कहाँबाट आउँछ? विद्यालयबाट आउँछ भने पनि त्यो विद्यालयमा नराम्रो बोल्ने बच्चाहरू कोही छन् भने उसले घरबाटै लिएर आएको हुन्छ। तपाईँ हामीले मात्रै नबोलेर भन्दा पनि तर सबै आमाले सबै बुवाले घरमा राम्रो कुरा गर्यौँ भने त उसले राम्रै सुन्छ नि। कहिले कहिले हामी छिमेकीसँग कुखुरा पसेको न्युमा बाँच्छौँ होला, होइन? त्यतिखेर बाँच्दा के के भनेर उफ्रेर बाँच्छौँ, हाम्रो नानी बाबुहरूले ट्याक्कै त्यही टिप्या हुन्छ। झन् उफ्रेको झगडा गरेको सानो नानीहरूलाई त्यही नै मनपर्छ क्या, होइन? उनीहरू त त्यही मन पराउँछन्, त्यो ट्याक्कै उनीहरूले टिप्छन् अनि त्यही बानीको विकास हुन्छ। राम्रो असल बोल्ने बानी विकास हुँदैन। हामी कहिले कहिले कस्तो दुःख लाग्छ, गाडीमा सार्वजनिक यातायातमा चढेको बेला कस्तो नराम्रो बोलेको हामी सुन्छौँ नि, हामीलाई सुन्न पनि मजा लाग्दैन, त्यो सुन्न पनि सकिँदैन नि। उनीहरू बानी भएका हुन्छन्, बोलिदिन्छन्, होइन? अनि हामी घरमा जस्तै भन्छौँ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो, अलिअलि ठासा ठुसा त पर्छ, तर त्यो पर्दा पनि नराम्रो चाहिँ बोल्नु भएन भन्ने हो क्या, है? अनि अर्को कुरा, बच्चाको छेउमा त हामीले झगडा त गर्नै हुँदैन पटक्कै, होइन? अनि चित्त नबुझेको कुरा पनि तपाईँले किन यस्तो गरेको, यस्तो गर्नु त हुँदैन नि भनेर पनि हामीले भन्न सक्छौँ नि। तपाईँ किन आज कहाँ जानुभयो तपाईँका भनेर भन्यो भने त्यो त्यही कुरा फरक पऱ्यो क्या, त्यसले चाहिँ अशान्ति पनि ल्याउने भयो। अर्को हाम्रो बच्चालाई पनि हामी यदि त्यस्तो बानी काहीँ कतै छ भने त्यसलाई सुधार गर्न सक्छौँ, सक्नुपर्छ। किन? हाम्रा लागि पनि हो, हाम्रा नानीहरूका लागि पनि हो। सिक्छन्, गाउँघरबाट सिक्ने हो, हामी कस्तो बोल्छौँ त्यही टिप्ने हो। हामी सबैलाई हाम्रा बच्चाले राम्रो बोलोस् भन्ने नै लाग्छ, असल बनोस् भन्ने नै लाग्छ भने हामीले पनि असल नै बोलिदिनुपर्छ। पठन पाठन गर्ने समय, गृह कार्य गर्ने समय के छ, बच्चाहरूलाई होमवर्क दिनुहुन्छ सर मिसले कि दिनुहुन्न भन्नुभयो भने त तपाईँहरूसँग हामी बुझ्छौँ।
दिनुहुन्छ।
सधैँ दिनुहुन्छ।
सधैँ दिनुहुन्छ।
कति राम्रो रहेछ त है। धेरै सामुदायिक विद्यालयहरूमा होमवर्क दिनुहुन्न, गृह कार्य दिनुहुन्न, त्यस कारणले गर्दाखेरि कुरो बिग्रिएको छ, विद्यार्थीको पढाइ बिग्रिएको छ भन्ने कुराको गुनासो आउँछ। दिनु हुँदो रहेछ नि, कति खुसीको कुरा। अब त्यो नानी बाबुहरूको होमवर्क उसले गृह कार्य गर्दाखेरि तपाईँहरू यसो छेउमा बसेर गर्न लगाउने गर्नु भएको छ?
गरेको छ गर्नेले।
गर्नेले गरेको छ है, कतिले गरेको छैन, कसैले गरेको छ। तर छेउमा बसेर हामीले जान्दैनौँ भने पनि फरक पर्दैन। मेरो आमाले मलाई भन्नुहुन्थ्यो, एकान्छा के गर्दैछस्, पढ्दैछस् के भन्नुहुन्थ्यो क्या, होइन? जान्नुहुन्न थियो नि, मलाई सुना त भन्नुहुन्थ्यो क्या, तैँले के पढ्छस् सुना त भन्नुहुन्थ्यो। आमाले जान्नु परेन नि, मैले सुनाउने हो, होइन? अनि त्यो सुनाउँदाखेरि होइन मैले शुद्ध बोलिनँ भने बोल्न त आमा जान्नुहुन्थ्यो नि त, होइन? तैँले यो भनिस्, यो होइन होला, यो होला, त्यहाँ हेरेर फेरि पढ्ता भन्नुहुन्थ्यो क्या। अनि हेरे त आमाले जे भनेको हो त्यही हुन्थ्यो, होइन?
अनि हामीले बच्चालाई कम्तीमा पढ्न लगाउँ, लेख्न लगाउँ सँगै बसेर। भ्याएसम्म हामी गलेका हुन्छौँ, अनि फेरि घरमा आएर काम गरेर आएर पनि त खाना बनाउनु पर्यो, धेरै काम हुन्छ नि हाम्रो त, होइन? तर नानीहरूलाई छेउमा बसेर होमवर्क गर्न लगाउँ, छेउमा बसेर पढ्न लगाउँ, पाठ उनीहरूले जानेको। आज जानी नजानी पढ्छन्, भोलि जानी नजानी पढ्छन्, पर्सि अलिअलि अलिअलि जान्दै पढ्छन्। विकास त यसरी नै हुने हो नि त, जान्ने त। यति त हामी गर्न सक्छौँ हाम्रा नानीहरूका लागि, सक्दैनौँ? सक्छौँ नि। हाम्रा छोराछोरीलाई छेउमा राखेर पढेर मलाई सुना त भन्न सक्छौँ नि, सक्दैनौँ? सक्छौँ नि, ठुलो कुरै होइन। हामीले गरेका छैनौँ होला, तर आजैदेखि गरौँ। घरमा गएपछि होइन, काम सकेर। अनि अर्को कुरा, जस्तै कुराकानी गर्ने समय, हाम्रा नानी बाबुहरूसँग हामी आनन्दले बसेर गफ गर्छौँ कि गर्दैनौँ?
गर्छौँ, गर्छौँ,
सबैले गर्छौँ होइन? गर्दैनौँ भने गर्दैनौँ भन्नुहोस् है। जस्तै बसेर उसँग कुरा गर्ने, आज विद्यालयमा के पढ्यौ, के भयो, के खेल्न मन छ तिमीलाई, होइन, के खान मन छ, के गर्ने, यसो सरसल्लाह गर्ने, होइन, तिम्रो यहाँ यस्तो यो यहाँ के लाग्यो, यो के गर्यौ आज, साथी जस्तो गरेर गफ गर्ने, कुरा गर्ने उनीहरूसँग। यो हामीले गरेका छौँ भने राम्रो, छैनौँ भने प्रत्येक दिन 1 2 4 5 मिनट 7 मिनट चाहिँ उनीहरूसँग कम्तीमा बस्ने गरौँ, गफ गर्ने गरौँ।
बस्नुपर्छ।
त्यो पढ्ने भन्दा बाहिर क्या, खालि पढ भन्नुहुन्छ पढ भन्नुहुन्छ भन्ने भयो भने त्यही भएर त खेल्ने पनि समय दिउँ, उनीहरूसँग गफ गर्ने पनि समय दिउँ, उनीहरूलाई पढ्न पनि लगाउँ, होइन। अनि बिस्तारै यो कुराले उनीहरू बानी हुँदै जान्छन्। भोलि के हुन्छ भन्दाखेरि एकछिन आमासँग बुवासँग गफ गर्न आउँछन् क्या, उनीहरू आफै आउँछन्। एकछिन आज नसुन्ने भन्छन् उनीहरूले, तपाईँलाई एकछिन पढेर सुनाउँछन् उनीहरूले। भोलि अलिक समय मात्रै उनीहरूलाई त्यो असहज लाग्छ, बानी भइसकेपछि त कहिले सुनाउ सुनाउ हुन्छ नि त, के सुनाउ भन्ने हुन्छ। अनि साथी भइदियो अभिभावक भने के हुन्छ भने सबै कुरा तिमीले मलाई सुनाउनु पर्छ है,
के के सिकेको छौ,
होइन। अझ धेरै आमाको सन्दर्भको कुरा के हो त भन्दाखेरि आमाहरू चाहिँ सँगै हुने हो क्या, होइन। कुचो लाउँदा पनि यहाँ बाँधेर कुचो लगाउने, खाना पकाउँदा पनि यहाँ च्यापेर ऊ त्यहाँ राखेर, होइन, खाना पकाउने, कलमा पेल्न जाँदा पनि लड्छ कि भनेर उता यस्तो समातेर एक हातले कल पेल्ने, यो धेरै त आमाहरू नै हो नि त। बुवाहरू त खेतमा हो कि बजारमा हो कि कहाँ हो कि, अनि त्यो आमा चाहिँ साथी बनिदिने छोराछोरीको। हामी पनि सानो हुँदाखेरि बुवालाई केही कुरा सुनाउन डराउँथ्यौँ, घुर्की लाउने पनि आमालाई हो, अनि केही माग्नु पर्यो जिद्दी गर्नु पर्यो भने पनि आमासँगै हो। अनि त्यो हिसाबले गर्दाखेरि हाम्रा नानीहरूलाई सँग कुराकानी गर्ने बानी गरौँ। उनीहरू साथी जस्तो उनीहरूलाई के लागोस् भने मैले कुनै गल्ती गरेँ, अब त्यो गल्ती त गरेँ, घरमा थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ, अब त्यो गल्ती के गर्नु पर्यो, लुकाउनु पर्यो। एउटा गल्ती लुकाउनलाई के गर्नु पर्यो, अर्को गल्ती गर्नु पर्यो, त्यो लुकाउनलाई अर्को गल्ती गर्नु पर्यो। बच्चाहरू हामीसँग डराउने खालको वातावरण बन्यो भने अप्ठ्यारो हुन्छ। उनीहरूले केही गल्ती गरे भने पनि हामीलाई भनुन्, हामीले सम्झाउन पाऊँ, त्यति नै हो, होइन। ल यसो गर्नु हुँदैन है, तिमी लड्यौ, किन लड्यौ भन्दा तिमी हिलोमा सिलिपितिली खेल्यौ, होइन, खोलामा गएर तिमी लड्यौ, त्यो हिलामा त्यसरी जानु हुँदैन थियो नि त, त्यसरी खेल्नु हुँदैन थियो, अब दुख्यो नि त, चोट लाग्यो, के भयो, यो खालको वातावरण बनोस्। किन अलिक ठुलो भइसकेपछि सानादेखि ऊ डराएन भने ठुलो जस्तै 8मा 9मा 10मा पढ्ने भए नि, जस्तै यी नानीहरू भए, हेर्नुहोस् है, हाम्रो छोराछोरीलाई बिगार्ने मान्छेहरू पनि त हाम्रै समाजमा छन् नि, छन् कि छैनन् भन्नुहोस् त, होइन? हाम्रो 10मा पढ्ने, 11मा पढ्ने, 12मा पढ्ने छोरीलाई यहाँ म्यासेज गरेर कल गरेर फकाउन खोज्नेहरू पनि त हाम्रै समाजमा छन् नि त। साथी भयो भने त के भन्छन् त उनीहरूले पछि गएर भन्दा मलाई फलानुले यसो भन्दैछ, नानी होस गर्नु है, यस्तो हो। राम्रो कुरा गरे भने उनीहरूसँग कुरा गर्नु केही फरक परेन, यस्ता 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 कुरा गरे भने हुँदैन है, यो चाहिँ खराब हुन्छ भन्न सक्ने भयौँ नि त हामीले। अनि एउटा जुन उमेर हुन्छ त्यो उमेरमा हामीले चाहिँ अभिभावकले ख्याल गर्न सक्यौँ भने उनीहरू राम्रो पढ्ने पनि भए होइन।
कार्यक्रमको अन्त्यमा हामीले केही आमाहरूसँग कुराकानी गर्नुका साथै कार्यक्रमका विषयमा प्रतिक्रिया लिएका छौँ। सुनौ सहभागीहरूका कुरा।
तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम?
राम्रो लाग्यो।
राम्रो लाग्यो? यो आवश्यक कुराहरू नै गऱ्यौँ हामीले, चाहिने कुरा नै गऱ्यौँ।
त्यहाँदेखि
तपाईँका त छोराछोरी त ठुला भयो होला, नाति नातिना यहाँ को आउँछ?
ठुलो भएको बिहे नाति नाति ना
नाति नातिना। अनि नाति नातिनालाई खेल्न पनि दिनुपर्ने रहेछ नि, दिने गर्नु भएको छ छैन?
खेल्न दिनु पनि खेल्नु पनि दिएको छु, दिनुपर्छ कि अब खेल्न पनि।
दिनुहुन्छ? अनि नाति नातिनालाई यसो केही कुराहरू सुनाऊ त, के पढ्यौ भनेर भन्नुहुन्छ भन्नुहुन्न?
अहिलेको त भनेको छैन, अब भन्नुपर्छ कि
अब भन्नुहुन्छ? हो, अबदेखि भन्नु होला।
भन्नुपर्छ अब।
उनीहरूले सुनाएपछि मैले सुनाएँ भनेर खुसी पनि हुन्छन् अनि उनीहरू जान्दछन् पनि।
खुसी हुन्छ।
जस्तै घर सफा गर्न नातिनीलाई मात्रै लगाउने, नातिले चाहिँ हुँदैन भन्ने गर्नुभएको छ छैन?
भएको छैन अब।
दुवैजनालाई लगाउनुहुन्छ, सबै कुरा काम दुवैजनालाई सिकाउने हो है, त्यसै गर्नु होला।
सिकाउने हो।
धन्यवाद।
छोराछोरीलाई खाना बनाइदिने दिने हो, नुहाइ धुवाइ गरिदिने, खाने हो, ल्याउने हो।
छोराछोरीसँग कुराकानी गर्ने समय किन दिनुपर्ने रहेछ भन्नु भने के लाग्यो?
साथी बन्नलाई एकछिन छोराछोरीलाई समय दिनुपर्छ।
छोराछोरीसँग साथी बन्न सक्यो भने के फाइदा हुने रहेछ?
फाइदा त उनीहरू पनि नराम्रो कुरा काहीँ भन्दैन, जो मनमा लागेको कुरा आमा बाउसँग सेयर गर्छ।
म चाहिँ मेरो नन्दलाई सिकाउँछु। मेरो कान्छी नन्द छ अनि म चाहिँ उसको भाउजू। उसले स्कुलमा पढ्दै गरेको कुराहरू जे पनि पढेको छ भने उसलाई नआएको कुराहरू चाहिँ म खाना सब्जी अरू बेला त भ्याउँदिनँ, घरको कामहरू गर्नुपर्छ। अनि खाना सब्जी पकाउँदै गर्दाखेरि मात्रै म चाहिँ भ्याउँछु। अनि ऊ त्यतिखेर आउँछ अनि उसलाई नआएको कुराहरू सिकाइ माग्छु, भाउजू मलाई यो सिकाइदिनु नि, त्यो सिकाइदिनु नि भनेर भन्छ। अनि त्यो कुराहरू चाहिँ म उसलाई सिकाउँछु। अनि भोलिपल्ट आएको बेलामा अथवा बेलुकैतिर स्कुलबाट फर्केपछि म उसलाई सोध्छु भयो कि भएन त्यो कुराहरू। अनि भएको चिजहरू भयो भन्छ, तर कतिहरू मिस्टेक भएको चिजहरू चाहिँ मिस्टेक भयो भनेर यसरी उसले यसरी मलाई भन्छ।
पढ्न पनि लगाउनुहुन्छ, सुन्नु पनि हुन्छ तपाईँ?
हजुर सुनेको चाहिँ छैन, तर कुनै बेला चाहिँ अब उसको किताब हेर्न म भ्याउँदिनँ। अनि त्यतिखेर चाहिँ म भन्छु तिमी पढ मलाई सुनाऊ, अनि त्यसको एन्सर म तिमीलाई भन्छु, अथवा खाली ठाउँमा भन्नु छ भने पनि, उत्तर भन्नु छ भने पनि म सिकाउँछु। त्यसरी चाहिँ गरेको छु।
अब नगरेका कुराहरू चाहिँ अब गएपछि चाहिँ आफ्नो नन्दलाई के के चाहिँ गर्छु जस्तो लागेको छ भन्नु त?
हजुर, आज हजुरहरूले भन्नुभएको कुराहरू चाहिँ एकदमै गएर अब उसलाई त्यो कुराहरू अराउँछु वा सिकाउँछु वा भन्न लाउँछु जस्तो चाहिँ मनमा लागिरहेछ। जस्तै मोबाइलहरूको कुरा भयो, पैसाहरूको कुरा भयो, कामहरूको कुरा भयो, पढाइको कुराहरू भयो। कतिपयहरू चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ आजकलको केटाकेटीहरू त्यस्तै हो, मोबाइल नै हेर्छन् उनीहरू धेर। अनि मलाई चाहिँ यस्तो लागिरहेछ अब गएर चाहिँ उनीहरूलाई पढ्ने समय, खेल्ने समय, काम गर्ने पनि एउटा समय अथवा सबै कुराको पनि एउटा समय निकाल्ने चाहिँ एउटा योजना मनमा बनाइरहेछु।
आशा आशा टुडु कतिमा पढ्नुहुन्छ?
टुडु। 8मा।
भाइ बहिनीहरू छन् छैनन्?
6।
छन्।
6।
भाइ बहिनीहरूलाई पढ्न सिकाउनुहुन्छ,
सिकाउँछु।
कुराकानी पनि गर्नुहुन्छ, साथी पनि बनाउनु भइरहेछ साथी जस्तै भाइ बहिनीलाई।
गर्छु। बनाउँछु।
तपाईँसँग डराउँछन् कि डराउँदैनन्?
डराउँदैन।
डराउँदैनन् हो। तपाईँले डराउँदैनन् भनेको मतलब तपाईँले भनेको मान्छन् कि मान्दैनन्?
मान्दैन।
मान्दैनन्। अब मान्ने बनाउन चाहिँ डराउने गरेको त साथी हुँदैन नि त। अब तपाईँ बाहिरको खानेकुरा खानुहुन्छ, चक्लेट चाउचाउ बिस्कुट किनेर खानुहुन्छ नि है? आज के सिक्नुभयो? खानु हुने रहेछ कि रहेन रहेछ? राम्रो कुरा घरमै बनाएर खाने होइन, त्यसो गर्नुहुन्छ अबदेखि? ल धन्यवाद। नाम के हो?
चैतु ठाकुर।
कतिमा पढ्नुहुन्छ?
8मा।
तपाईँको घरमा को को हुनुहुन्छ?
हजुरबुवा, हजुरआमा,
ठुलो बुवा, ठुलो आमा, आमा बुबा, भाइ बहिनी अनि दाजुहरू हुनुहुन्छ।
संयुक्त परिवार छ हो?
हो।
अनि तपाईँभन्दा ठुलो पनि हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ, भाइ बहिनी पनि हुनुहुन्छ।
छ। हुन्छ। हुन्छ।
अनि दाजु दिदीहरूसँग यसो कुराकानी गफ हुन्छ?
हुन्छ।
भाइ बहिनीसँग पनि हुन्छ?
हुन्छ।
भाइ बहिनीहरूलाई केही सिकाउने गर्नुभएको छ?
छैन।
अब के लाग्यो, आजदेखि सिकाउनुहुन्छ?
हुन्छु।
भाइ बहिनीहरूलाई पढ्न सिकाउनुहुन्छ, खेल्न सिकाउनुहुन्छ?
खेल्न सिकाउँछु।
अबदेखि खेलाउने समय पनि निकाल्नुहुन्छ है? आफू पनि खेल्ने, भाइ बहिनीलाई पनि खेलाउने है। के नाम हो हजुरको?
म नाम सावती हजाम
नाम लो बताओ। हाँ।
घर कहाँनिर?
है कोराबारी
नजिकै छ।
लगिदिएछ।
आज आउनुभयो, कस्तो लाग्यो हाम्रो कुरा?
बढ़िया लगा, राम्रो राम्रो लाग्यो, राम्रो राम्रो राम्रो।
राम्रो लाग्यो? राम्रो लाग्यो। जस्तो नि तपाईँका नाति नातिना छन्, यहाँ पढ्छन्, स्कुल सधैँ पठाउनुहुन्छ?
हाँ पोती। हाँ हर्दी पठाएको, हर्दी पठाएको।
कहिले कहिले सादीमा जाँदा लिएर जानुहुन्न?
नहीं
माया लाग्छ नि त, लानु पर्यो नि सँगै।
माया नहीं लागेछ।
किन नलानु भएको? किन नलाने?
आएको पढाइ पढ्न खतम हो बढी डिस्टर्ब भयो कि तपाईँ छोइदिनु।
हो, पढाइ छुट्छ,
हाँ पढाइ छोटो छ कि नहीं ल्याएछ, कोही नहीं ल्याएछ पोता पोती।
छुट्टी भएका बेला, फुर्सद भएका बेला लिएर जाने होइन?
हाँ
अनि सुन्नु न, जस्तै पहिले त तपाईँको बेलामा त छोरीले पढ्न हुँदैन भन्थे होला होइन? अहिले त पढ्न हुन्छ होइन?
हाँ
पहिले त बोल्न पनि हुँदैन भन्ने हुन्थ्यो होइन?
कुछ नहीं। हाँ
अहिले चाहिँ छोराछोरी सबैले घरमा काम लगाउँदाखेरि पोता पोती दुइटैलाई नै लाउनुहुन्छ होला नि, कि पोतीलाई मात्रै लाउनुहुन्छ?
पोता पोती दुईटा।
दुइटैलाई लाउनुहुन्छ होइन?
हाँ हाँ सबको पोता पोती दुई भाइ बहिनी।
सबैले सिक्नुपर्छ नि। हुन्छ, धन्यवाद।
हाँ धन्यवाद।
प्रतिक्रिया लिएसँगै कार्यक्रम सम्पन्न भयो। एफएम प्लसको समूह पनि विदा भयो। जनता आधारभूत बिद्यालय कोरोबारीमा सम्पन्न कार्यक्रमलाई हामीले संक्षेपमा प्रस्तुत गर्यौं। अर्को दिन अर्कै सामुदायिक विद्यालयका आमाहरूको साथमा गरिएको कार्यक्रमलाई लिएर उपस्थित हुने नै छौं। सबै आमा तथा आमाका सन्ततिको जय होस्। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।